आफ्टरनून। ये आप लोगों के साथ में हम शेयर करना चाहते हैं कि अभी प्रेजेंटली जो हमारे स्टेट पुलिस एकेडमी है वहाँ पे about 1500 sub inspectors are undergoing training, probationary sub inspectors। उसमें से 87 PSIs are from Darjeeling district, जो कि पूरे वेस्ट बंगाल में सेकेंड हाईएस्ट फिगर है। Now it is a matter of great pride for us, for the people of Darjeeling as well as youngsters of Darjeeling। अभी इन PSIs को डिस्ट्रिक्ट अटैचमेंट के लिए लगभग 3 सप्ताह के लिए अपने अपने होम डिस्ट्रिक्ट्स में भेजा गया है। तो all the 87 PSIs have returned to Darjeeling and उनको अलग अलग PSS में हम लोगों ने उनको अलॉट किया हुआ है for district practical exposure training। तो although they have a list of assignment जो कि उनको एकेडमी से दिया गया है, in addition to that we are giving them few assignments, जैसे कि टाउन में जगह जगह जाना, अलग अलग होटल्स को चेक करना, उनका CCTV footage, वहाँ पे CCTV system काम कर रहा है कि नहीं, registers and records properly maintain हो रहे हैं कि नहीं, और टाउन में लोकल एरिया डोमिनेशन एक्सरसाइज जैसा भी होता है। इससे ये फ़ायदा है कि एक तो you can see lots of police presence on the roads and secondly ये जो बच्चे हैं ये सारे दार्जिलिङ के बच्चे हैं एंड सीइंग these guys, यहाँ के जो अभी present students who are preparing for various exams या जो गवर्नमेंट जॉब्स के लिए तैयारी कर रहे हैं, they will feel very strongly motivated। So that is the idea। तो I request you to help them, cooperate them, our young PSIs, and wish them all the best for their success।
कितना 75?
87।
87 दार्जिलिङ डिस्ट्रिक्ट से।
सिर्फ दार्जिलिङ डिस्ट्रिक्ट से।
Second highest.
Second highest in West Bengal।
सब सब इन्स्पेक्टर है?
All sub inspectors, PSIs।
Total West Bengal में कितना?
About 1500।
15। All that selected 1500।
हाँ, they are selected through a very rigorous competitive exam जो कि पब्लिक सर्विस कमीशन कंडक्ट करता है।
र अहिले घरि हामी सदर थानामा छौँ र अहिले हामीले हालैमा दार्जिलिङ टाउन डिएसपीसित हामीले यो धेरै विषयहरू लिएर वार्ताहरू गऱ्यौँ र दार्जिलिङ डिस्ट्रिक्टको जम्मा 86 जना हालैमा एसआई पदमा उहाँले जुन चाहिँ गएर ब्यारकपुरमा ट्रेनिङ गर्ने लगातार उहाँहरूलाई कति दिनको समय लिएर चाहिँ दार्जिलिङको एउटा आफ्नो आफ्नो इलाका थानामा उहाँलाई पोस्टिङ गराएर ल्याएको छ भने र उहाँहरूसित अहिले हामी यो कतिवटा विषय लिएर बात गर्दैछौँ। तपाईँहरूले जुन चाहिँ एसआई ट्रेनिङ गरेर तपाईँहरू अहिले हालैमा दार्जिलिङमा एउटा आफ्नो एरिया थानामा आएर कामकाज गर्नुहुँदैछ है, र तपाईँहरूलाई कस्तो किसिमको अनुभव भइरहेछ?
हजुर, यो त एकदमै राम्रो अनुभव हो नि, सबैजनालाई राम्रो अनुभव भइरहेछ। किनभने आफ्नै होम टाउन घरिघरि आउने चान्स पाउँदैन होला, किनभने यहाँबाट पोस्टिङ कहाँ हुन्छ के हो थाहा छैन हामीलाई। यो हाम्रो लागि एक त दामी अपर्च्युनिटी हो।
र अहिलेसम्म अब जो जति पनि पहिलातिर यहाँबाट भर्ती भएर जान्थ्यो है, हामीले अब सुन्थ्यौँ मधेस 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 खटेर अब 4 वर्ष 5 वर्ष बादमा या 10 वर्ष 11 वर्ष बादमा मात्र एउटा होम पोस्टिङ आउने चलन थियो र अहिले हालैमा यसरी बिचको 20 दिन 15 दिनको लागि तपाईँहरूलाई यहाँ ल्याएको खास कारण चाहिँ के छ?
हजुर, एक्चुली जहाँनिर हाम्रो यो ट्रेनिङ हुँदैछ त्यहाँ पनि गेम्स हुँदैछ एक्चुली। अन्त त्यहाँनिर गेम्स हुँदाखेरि त्यहाँ ब्यारेकमा जो बस्नेहरू छ, क्याडेट्सहरू छ, तिनीहरूलाई पनि काहीँ न काहीँ त पठाउनु पऱ्यो कि छुट्टी दिनु पऱ्यो कि के गर्नु पऱ्यो। त्यहाँबाट डिआइजीले अर्डर दिएर चाहिँ हामीलाई यहाँ आएको। यहाँ आउँदा के हुन्छ, डिस्ट्रिक्ट एट्याचमेन्ट जस्तो एउटा सानो ट्रेनिङ पनि भइहाल्यो र त्यहाँ ब्यारेक खाली छ, त्यहाँनिर स्पोर्ट्स खेल्नु गेम्स खेल्नु आउनेहरूलाई तिनीहरूलाई अकोमोडेसन पनि प्रोभाइड भइहाल्यो।
तपाईँको यहाँ घर चाहिँ सिंहबारी कहाँनिर?
मेरो सिंहमारी, सिंहमारी सेन्ट माइकल स्कुलको छेउमा।
सनमाइज। र तपाईँको शुभ नाम?
अनि मेरो चाहिँ रोहित राणापाली हो, शुभ नाम चाहिँ मेरो।
घर चाहिँ?
घर मेरो लेबुङ छ।
र अब सधैँभरि तपाईँहरू एउटा सिभिलमा है, एउटा अब जस्तै कुनै पनि काम नहुँदाखेरि एउटा सिभिलमा गाउँघरमा हिँड्नुहुन्थ्यो, जुन चाहिँ समाजको नजर, साथीभाइको नजर, घरको नजर थियो है।
हजुर हजुर
र आज गएर एउटा एसआईको युनिफर्म लाएर गाउँघरमा यसो जाँदाखेरि र त्यो समय र अहिले एउटा एसआईको युनिफर्म लाएर जाँदाखेरि कतिको अन्तर पाउनुभयो?
हजुर। अहिले त तपाईँको दुइटामा हेऱ्यो भने हामीले धेरै नै अन्तर छ। अब पहिला बेकारीको नजरमा हेर्थ्यो होइन, अब अहिले कामदारी हुँदाखेरि त अब धेरै राम्रो नजरले हेर्छ गाउँको भाइहरू यस्तो भएछ, राम्रो पोस्टमा आएछ भन्ने भएकोले गर्दाखेरि अहिले राम्रै छ। पहिला त अब बेकारीमा त धेरै समस्या।
यो ट्रेनिङ जुन चाहिँ जानुभयो उता, कति तारिक तपाईँहरूले उता गएर जोइन गर्नुभयो
हजुर, हाम्रो चाहिँ यो तपाईँको सेप्टेम्बर 18 तारिकको चाहिँ जोइनिङ थियो हाम्रो उता।
र ट्रेनिङ चाहिँ कस्तो किसिमको हुँदो रहेछ?
ट्रेनिङ तपाईँको राम्रै हुन्छ, बिहान छिटो उठ्नुपर्ने, पिटी परेड त्यस्तै हुँदैछ क्लासेसहरू।
र सिभिलको जुन चाहिँ अब सिभिल लाइफको एउटा डिसिप्लिन र यो युनिफर्म लगाएपछिको डिसिप्लिनमा के अन्तर पाउनुभयो?
हजुर हजुर, धेरै अन्तर छ, धेरै अन्तर छ। अब सिभिलमा भनेको हामीले यताउता घुम्नु जे पनि गर्नु सक्छौँ, अब यसमा चाहिँ एउटा दायराभित्र बस्नु पऱ्यो, जे पायो त्यो गर्नु पाएन, धेरै अन्तर छ है।
र यसरी नै अर्को हामीसित एकजना भाइ हुनुहुन्छ एसआई, तपाईँको शुभ नाम?
मेरो नाम सन्नी घिसिङ।
तपाईँ कहाँको हुनुहुन्छ?
म यता ऋषिहाट टी स्टेटको हो।
ऋषिहाट स्टेटको है। र जुन चाहिँ अब अहिले पनि अब त्यो प्रश्न हामीले गऱ्यौँ र अब यहाँ आएर तपाईँहरूले कामकाज कस्तो के के सिक्नुभयो?
हजुर, यहाँनिर अब हामीले यो इन्टरनल कुराहरू सिक्दैछौँ, जस्तै यो जिडी कसरी लेख्नु, एफआइआर के हो, यो खतेनहरूको बारेमा, युडी केसहरू कसरी हुन्छ, सरहरूले हाम्रो यहाँ सुपरियरहरूले सिकाउनु हुँदैछ, सिनियर अफिसर।
जति पनि सुप्रियरहरूले सिकाउनु हुँदैछ के त्यो कुरोहरू तपाईँले एकदमै लिनु हुँदैछ कि त्यसलाई अलिक नेग्लेक्ट गर्नु हुँदैछ?
हजुर, होइन, सिक्दै पनि छ अलिकति, अब आफ्नै होम टाउन भएर अलिकति इन्जोयमेन्ट पनि हुँदैछ।
इन्जोयमेन्ट चाहिँ कस्तो खालको हुँदैछ?
जस्तै अब सरले हिजो पनि हामीलाई होटेल होटेलमा गएर सिसी क्यामेराहरू हेर्नु, यो कस्तो फाइल मेन्टेनहरू हुन्छ हेर्नु भन्नुभयो। अन्त अब ड्रेसमा घुम्दा अलिकति मजा पनि आउँदो रहेछ सिभिल लाइफ पनि, तर कतिवटा कुरोमा चाहिँ अब अप्ठ्यारो पनि हुँदो रहेछ, त्यो फ्रिली घुम्नु पनि पाएन हामी, ड्युटी आवरमा हुन्छ त्यो भएर।
र तपाईँको शुभ नाम?
मेरो नाम ऋषिकेश लामा, म ह्याप्पी भ्याली टी स्टेट सिंहमारीबाट।
ह्याप्पी स्टेटको। र अहिले तपाईँलाई कस्तो किसिमको अनुभव भइरहेछ आफ्नो होम टाउन एउटा थानामा आएर कामकाज गर्दा है, सुप्रियरहरूबाट कति कुरो सिक्नु पाउँदा कस्तो किसिमको अनुभव भयो?
अनुभव त एकदम राम्रो नै भइरहेछ। म अब यो सिभिल युनिफर्मदेखि हाम्रो यो खाकी युनिफर्म चाहिँ लगाएर आएँ। यसले गर्दा मलाई चाहिँ लाग्छ अब हामीलाई यसरी देखेर हाम्रो आउने युथ, हाम्रो जेनेरेसनहरू पनि प्रेरित होस् अनि यो डिपार्टमेन्ट जोइन गरोस्। अनि जस्तो मतलब अब यहाँ जस्तो उयो भइरहेको छ, हामी उहाँहरूलाई पनि सन्देश दिन चाहन्छु कि उहाँहरूले पनि राम्रो गरेर भाइ बहिनीहरू जतिजना पनि हुनुहुन्छ उहाँहरूलाई एकदम प्रेरित होस्।
र जम्मा अहिले जति पनि यहाँनिर एसआई पदमा जति पनि पदाधिकारीहरू गएर ट्रेनिङ गरेर अहिले आफ्नो आफ्नो जग्गाको होम पोस्टिङ एउटा थाना थानामा आएको छ है। र टोटल कतिजना छ?
हामी अहिले हाम्रो खालि नेपालीहरू हो, 86 जना छ, 88 जना छ,
जम्मा 88 जना छ है।
88।
र आज तपाईँले अब एउटा महसुस हुन्छ नि, पहिला अब एउटा जुन चाहिँ सिभिलियन लाइफ बिताएको र आज गएर एउटा सरकारको एउटा नोकरी गर्ने एउटा जुन चाहिँ क्षमता तपाईँले प्राप्त गरेर जानुभयो होइन, त्यसमा कस्तो किसिमको अनुभव छ?
हजुर, यसमा अनुभव त एकदम, म त एकदम धेरै अनुभव उयो फिल लाग्यो, किनभने पहिला हामी सिभिलियन हुँदा जस्तो थियो र अहिले हामी यसमा जस्तो छ, किनभने अब भनिन्छ with great power comes great responsibility, जस्तै हामी खाकीमा हुँदाखेरि अब हाम्रो रहन सहन अलिकति स्वभावहरू अलिकति चेन्ज भएको जस्तो लाग्छ। हामीलाई ट्रेनिङमा पनि यो नै रिसिभ गर्यो अनि यसरी चेन्जेसहरू आउँदै गयो हाम्रो लाइफमा पनि।
र जब तपाईँहरूले यो ट्रेन गर्दै गर्दा तपाईँहरूलाई के यो कुरो के अरे एउटा थाहा थियो कि गएर अब हामी होम पोस्टिङ 13 दिन 14 दिनको लागि चाहिँ हामी घरकै छेउ नजिक थानामा जान्छौँ भन्ने त्यस्तो के थियो?
होइन, अहिलेसम्मको रिक्रुटमेन्टमा यस्तो त कहिले पनि भएको थिएन। योपालि फर्स्ट हाम्रो ब्याच, फर्स्ट ब्याच हो जो यति हाम्रो कम कम समयमा विदिन 2.5 मन्थ्स 3 मन्थ्सभित्रमै हामीलाई होम पोस्टिङ दियो। अनि किनभने ब्यारेकपुरमा हाम्रो त्यही प्रब्लम, केही प्रब्लम हुनको कारणले हामीलाई यता पठाएको। हामी अनि एकदम फर्चुनेट पनि हो कि हामी यत्रो समयमा हामी आफ्नै होम पोस्टिङ आउनु पायौँ। अब यसको बाद हाम्रो कहाँ पोस्टिङ हुन्छ त्यो हामीलाई पनि याद छैन।
र यो जुन चाहिँ यहाँ दार्जिलिङमा जुन चाहिँ अब होम पोस्टिङ आयो जति जग्गामा छ डिस्ट्रिक्टको अब है सबैजना होम पोस्टिङ आएको छ, कति दिनको ट्रेनिङ छ?
यो हाम्रो 20 तारिकसम्मको चाहिँ ट्रेनिङ छ थानामा, त्योपछि हामी यहाँबाट चाहिँ 25 तारिक चाहिँ फर्किन्छ।
भनेपछि 20 तारिकसम्म ट्रेनिङ छ, 25 फर्किन्छ भने त्यसको बिचमा चाहिँ के तपाईँलाई छुट्टी छ?
हजुर, त्यसको बिचमा चाहिँ हाम्रो असाइनमेन्ट छ। हाम्रो उता डिआइजी सरले दिनुभएको छ असाइनमेन्ट, त्यो असाइनमेन्ट प्रिपेयर गर्नु लागि चाहिँ हामीलाई 4 डेजको लिभ दिनुभएको छ। अनि 25मा हाम्रो बिहान 9:30मा चाहिँ ट्रेन छ।
र आउँदो जेनेरेसनहरू जति पनि पढेका भाइ बहिनीहरू छ उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
सन्देश म के त्यही दिन चाहन्छु कि परिश्रम हो, आफ्नो मेहनत हो, मेहनत र परिश्रम दुइटै मिल्यो भने अवश्य सफल।
हाम्रो लेडिसहरूले पनि आज जुन चाहिँ एउटा एसआई पदमा उहाँले ग्रहण गरेर गएर एउटा ट्रेन गरेर जब 25 दिनको ट्रेनिङ जुन चाहिँ आफ्नै दार्जिलिङ क्षेत्रमा आफ्नै लोकल थानामा आएर उहाँले ट्रेन गरिरहेछ है। त्यसै गरी हामीसित एकजना बहिनी हुनुहुन्छ है, उहाँसित पनि हामी यो अलिकति यो विषय लिएर केही चर्चा गर्न लागिरहेछौँ। बहिनीको शुभ नाम?
मेरो नाम नम्रता तामाङ।
र तपाईँहरूलाई जुन चाहिँ आज गएर तपाईँले एउटा एसआईको युनिफर्म लाउनु भयो, कस्तो किसिमको अनुभव भइरहेछ?
अब युनिफर्म भन्ने बित्तिकै है एउटा रेस्पोन्सिबिलिटी आउँछ है, एउटा अब जिम्मेवारी आउँछ, त्यसमा खुसी लाग्छ युनिफर्म लगाएर। अब सबैले काम गर्दैन होइन, प्लस युनिफर्ममा एउटा यो अशोक स्तम्भ लाउने चाहिँ हाम्रो डिपार्टमेन्टको चाहिँ हो। अब त्यसको निम्ति अब गर्व लाग्छ होइन, प्राउड फिल हुन्छ।
र जुन चाहिँ पहिला बेकारी एउटा अवस्था थियो, पछि गएर तपाईँहरूले पास गरेर जब गएर ट्रेन गर्नुभयो, त्यो अवस्था र अहिलेको यो उसमा कतिको फरक लाग्यो?
धेरै फरक छ। मतलब अलिक एउटा फरक चाहिँ के भन्दा चाहिँ मान्छेको धेरै सोच विचार हुन्छ है, अब पढेको पढेको छस्, कहिले काम पाउँछस् एउटा भन्ने हुन्छ नि, त्यस्तो अलिक त्यो सुनाइदेखि चाहिँ अलिक फ्रस्ट्रेसन भइसकेको होइन, डिप्रेसनमा जानु आँटेको मान्छेदेखि चाहिँ अब त्यहाँदेखि उब्रिनु भनेको चाहिँ एउटा अब गभर्मेन्ट जब पाएर नै भइहाल्छ होइन।
र गभर्मेन्ट जब, तर अब गएर जुन चाहिँ अहिले कुरा गर्नुभयो, अब यत्रो पढिसकेस् के काम पाउँछस् तैँले भन्दाखेरि अब अहिले गएर उनीहरूको छेउमा गएर यो युनिफर्म लगाएर जाँदा कस्तो किसिमको चाहिँ उनीहरूलाई फिल भएको छ?
पहिलादेखि टार्गेट चाहिँ गभर्मेन्ट जबै थियो। मलाई लाग्छ कि त्यो मान्छेको सोच छ नि, अब पढ्नु भनेको चाहिँ काम पाउनु भन्ने त्यो सोचलाई बदल्यो भने चाहिँ मान्छेको अवस्था, यो आर्थिक अवस्था चाहिँ राम्रो हुन्छ क्या। पढाइ भन्ने बित्तिकै पढेर चाहिँ हामी काम गर्नुको लागि पढेको होइन, एजुकेसन भनेको चाहिँ एउटा नलेज, एउटा बाहिरकोले नठग्योस् भनेर चाहिँ यो एजुकेसन दिएको नि खास। तर भन्छ नि डिग्री हासिल गर्दैछ यो कामको बेसिसमा चाहिँ यही मतलब जति मास्टर्स गर्यो या पिएचडी गर्यो अब त्यही लेभलको अनुसार काम खोज्छ कतिले चाहिँ। तर त्यो पिएचडी या मास्टर्स गरेको चाहिँ यो काम गर्नुको लागि होइन, जस्तो एउटा नलेज गेन गर्नुको लागि, जस्तै हामी बाहिरको इन्भाइरोमेन्ट या त बाहिरको सराउन्डिङ्समा मान्छेहरूदेखि चाहिँ अब ट्याकल गर्नुको लागि हो नि।
अब जुन चाहिँ अहिले आफ्नै एरिया आफ्नै थानामा आउनुभयो है, कस्तो किसिमको अनुभव छ?
अब पुलिस स्टेसन त त्यति आउजाउ भएको थिएन, तर पनि अब सिक्दैछु, काम राम्रो लाग्छ। विशेष मलाई राम्रो लाग्नुको अर्थ चाहिँ के हो भन्दा बाहिरकोहरू खुसी छ मलाई देखेर, र एउटा केटी भएर या त अरूहरूलाई अब सानसानो केटाकेटीहरू चाहिँ यो एसआई पोस्टमा छ, दुई तारा भएर हिँड्दैछ होइन, त्यही कारणले गर्दा चाहिँ सबै खुसी भएको देखेर चाहिँ मलाई अझै राम्रो लाग्छ।
तपाईँको घर चाहिँ कहाँ पर्छ?
घर मेरो अप्पर पान्दाम पर्छ।
पान्दामै। र अहिले गएर तपाईँहरूलाई यहाँनिर के के कुरो सिकाइँदैछ लोकल थानामा?
लोकल थानामा थाना रिलेटेड नै हुन्छ, जस्तै अब मान्छे आउँछ जिडी गर्नु होइन।
अब रिलेटेड मतलब चाहिँ अब कस्तो, अब तपाईँहरू आएपछि अब जिडी कसरी लेख्नु, एफआइआर कस्तो प्रकारको, यो सबै कुरो त अलिकति तपाईँहरूलाई ब्रिफिङ त गरेको हुन्छ होला नि त।
अब त्यो हजुर हुँदैछ, सबै हुँदैछ, एफआइआर जिडी। अब कोर्ट कचेरीको त्यति भएको छैन, हामीलाई केसहरू ह्यान्डल गर्नु दिनुभएको छैन, तर यो सबै नै स्टेप बाई स्टेप सिक्दैछ।
र तपाईँको तर्फबाट जति पनि हाम्रो चेलीबेटी छ है, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
म चेलीबेटीहरूलाई त त्यति भन्छु कि अब बिहाको पछि चाहिँ त्यति नजाऊ है, छिटो छिटो बिहा गर्छ हो। अब एजुकेसन छैन भने चाहिँ त्यो बिहा पछि एउटा हुन्छ नि फ्यामिली लाइफ नै अर्कै हुन्छ, किनभने हामी ठुलो भएर चाहिँ अब आफ्नो नानीहरूलाई पनि एउटा एजुकेसन दिनुपर्छ हो। त्यही कारणले पहिला आफू एजुकेसन ल्याऊ, त्यो एजुकेसन चाहिँ काम गर्नुको लागि होइन, पहिला एजुकेसन ल्याऊ, कामै पाउनुपर्छ भन्ने चाहिँ छैन, तर अब आफूले एजुकेसन लिएको छ भने चाहिँ अन्त भावी पिँढीलाई पनि त्यही घरमा त कसले पढाउँछ अब फर्स्ट एउटा भन्छ टिचर भन्छ नि, फर्स्ट टिचर नानीहरूको को आमा हो भन्छ होइन। एउटा आमा भएर एउटा केटी भएर चाहिँ एजुकेसन लिनु चाहिँ एकदम अनिवार्य हो। पछि काम पाओस् कि नपाओस्, तर काम पाउनै पर्छ भन्ने चाहिँ छैन। पछि पाएन भने पनि एउटा प्राइभेट आफ्नै एउटा स्तरको होइन हिँड्नु सक्छ नि त, आफ्नो त्यो आर्थिक अवस्था उयो गर्नुको लागि, पुरा गर्नुको लागि। त्यही भन्छु कि अब छिटो छिटो होइन, अब उमेर भएर बिहा गर्नु, उमेर भएर नै अब होइन काम कम्प्लिट गर्नु।